सो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसिदी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु र भन्दै अब ती दुई दिनमा अगाडि दिनको बार चाहिँ पर्न गएको रहेछ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको फेब्रुअरी 12 तारिक र नेपाली महिनाको चाहिँ माघ 29 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुङ्गा अर्थात् 25 गते पर्न गएको छ। र भन्दै अब हिजोको दिनमा पनि 25 गते परेको थियो र आज पनि 25 गते परेको छ। यो तिब्बती महिनाको छेलक भन्छ है, कोही बेला हराएको कोही बेला डबल पर्ने हुँदछ। त्यसै गरी अब यसपालिको यो निसुङ्गा है डाकिनिस डे चाहिँ डबल परेको छ। र भन्दै अब यस दिनको योग फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योग फल चाहिँ तपाईँको सलुङ ठेपा पर्न गएको रहेछ। अब सलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु, माटो र वायुको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ चोरहरू डाकाहरू लाग्न सक्छ। अनि यस योग पारेर घरहरू बनाउनु भएको छ भने पनि पछि गएर त्यस घरमा चोरहरू डाकाहरू लाग्न सक्छ। र भन्दै अब यसै योगमा चाहिँ शत्रुहरू बनिन सक्छ, झै झगडाहरू पनि हुन सक्छ अनि मुद्दा मामिलाहरूतिर पनि पर्न सक्छ र वस्त्रहरू अन्नहरू पनि नाश हुन सक्छ। र अब यसै योग पारेर वस्त्रहरू किन्नुभएको छ भने पनि मुसाले काटिदिने कि त हराएर त्यस्तो प्रकारले नाशहरू भएर जानेछ। र भन्दै अब यस योगमा विवाहहरू गर्नुभएको छ भने पनि पछि गएर चाँडै छुटिनेछ। र भन्दै अब यस योगमा चाहिँ कुनै पनि कार्यहरू व्यापारहरू सफल तुल्याउन चाहिँ अति नै गाह्रो भएर जानेछ। भन्दै अब यो योगको फल राम्रो छैन। अनि अर्को चाहिँ अब हामीले यस दिनको यो नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नम्गो चाहिँ ङेन पर्न गएको छ। अनि यो ङेन नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ङेन नम्गो परेको बेलामा चाहिँ कुनै पनि आफन्तजनाकोलाई भोज बतेरहरूको निम्ति निम्ताउन हुँदैन। यो ङेन नम्गो पनि महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब जस्तै तिब्बती महिनाको यो छेङ हिसुङ्गा 25 गते हो, 5 गते, 15 गते र 25 गते यी तिनवटामा चाहिँ ङेन नामको पर्ने गर्दछ। र भन्दै अब यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अर्को चाहिँ अब हामीले यस दिनको यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो बिहिबारको दिन चाहिँ बाघ वर्ग अनि खरायो वर्ग, तक्लो अनि येलोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि च्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तिनवटा लासा सोक्सा अनि सेसा हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ अब यस दिनको पाहुना पातुरो जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुना पातुरो जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुन्छ। र भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छिङ निसुङ्गा 25 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ बिमारहरू कष्टहरू आइलाग्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा हजुरहरूले कपालहरू नकाट्नुहोस् होला, काट्ने दिन राम्रो छैन। भन्दै अन्तमा अब हामीले यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजीको राम्रो छ, दिनमा 12 बजीको राम्रो रहेछ, साँझमा 5 बजीको राम्रो छ अनि बिहान पाखा 12 बजीको राम्रो छ।
अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्नु सक्नुहुनेछ भन्दै अब यस दिनको योग फलहरू यति नै रहेछ। र साथै फेरि अब हामीले अर्को दिनको योग फललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ फेब्रुअरी 13 तारिक र नेपाली महिनाको चाहिँ फागुन 1 गते अनि तिब्बती महिनाको चाहिँ छे निसु चाटुक अर्थात् 26 गते पर्न गएको छ। र भन्दै अब यस दिनको योग फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको चाहिँ योग फल चाहिँ सङ्गी ठेपा पर्न गएको रहेछ। अब सङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि इ भन्नाले चाहिँ दुई, माटो दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ गुम्बाहरू छेतेनहरू निर्माण गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ र घरहरू बनाउन, घरको निम्ति जग्गा जमिनहरू किन्नको निम्ति पनि राम्रो योग मानिन्छ। अनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभयो, बिजनेस सम्बन्धित कार्यहरू भयो अनि नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ र धार्मिक कार्यहरू अनि स्थायी कार्यहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यो योगको फल राम्रो छ र साथै फेरि यस दिनमा दुईटा योगको फल पर्न गएको रहेछ। अनि अर्को चाहिँ के कस्तो रहेछ त अनि कति बजी दिन रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको बिहानको 10 बजेर 12 मिनटदेखि चाहिँ साच्यु ठेपा पर्न गएको रहेछ। अब साच्यु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले यौवन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग पनि राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि नयाँ वस्त्रहरू, गरगहनाहरू किन्न अनि किनेर लाउनको निम्ति एकदमै राम्रो योग मानिन्छ। कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभ आरम्भ गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। र यसै योग पारेर पिकनिक पार्टीहरू, भोज भतेरहरू गर्नको निम्ति पनि, मनोरञ्जनहरू गर्नको निम्ति एकदमै राम्रो मानिँदो रहेछ। अनि यसै योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति चाहिँ दोस्रोपनहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताइन्छ। र भन्दै अब यो योगको फल राम्रो रहेछ। साथै यस दिनको पनि अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नमगो चाहिँ तपाईँको खार पर्न गएको रहेछ। अब यो खार नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ खार नमगो परेको बेलामा चाहिँ घरद्वार सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन। जस्तै अब अघि यो सङ्गी ठेपा है, माटो दुईको योग पर्न गएको थियो। यस योगमा घरद्वारहरू बनाउनको निम्ति, घरको निम्ति कुनै पनि कार्यहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्थ्यो यो योगलाई है। र योगमा राम्रो भए तापनि नमगोमा चाहिँ खार परेको छ। अब खार पर्दाखेरि चाहिँ घरद्वार सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। जस्तै घरहरू बनाउनु, नयाँ घरको निम्ति जग्गा जमिनहरू किन्न भयो अनि पुरानो घरहरू भत्काउन, स्लेबहरू लगाउन, कुनै पनि घरको निम्ति नयाँ कार्यहरू सुरु गर्नको निम्ति एकदमै राम्रो मानिँदैन। र भन्दै अब यस खार नामको पनि महिनामा 3वटा पर्ने गर्दछ। कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि जस्तै तिब्बती महिनाको यो छेङ हिसु चाटुक 26 गते हो। अनि त्यसै गरी अब यो 6 गते, 16 गते र 26 गते यी तिनवटामा चाहिँ खार नामको पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब हामीले यस दिनको यो ल्हासा सोक्सा अनि सेसाबारे हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ यस दिन कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, टेलो अनि छ्यालोको चाहिँ ल्हासा पर्न जाँदो रहेछ। र अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, तक्लो अनि हेलोको चाहिँ सेसा पर्न गएको छ। र भन्दै अब यो ल्हासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब यस दिनको कुनै पनि पाहुनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिन शुक्रबारको दिन चाहिँ पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू कुनै पनि पाहुनापातहरू गइहाल्नु परेमा यी पूर्व दिशा पारेर जानुहोस् होला। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेङ हिसु चाटुको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ अब यस तिब्बती महिनाको छेङ हिसु चाटुक 26 गतेको दिन चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ सदैव सुखी हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ भन्दै अन्तमा अब हामीले यस दिनको पनि समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, साँझमा 4 बजेको राम्रो छ, अनि रात्रिमा 10 बजेको राम्रो रहेछ र बिहान पाका 5 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजिछे,